बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार बनेको 2 महिना भयो, तर यो बीचमा 3 उच्च अमेरिकी अधिकारीहरूको नेपाल आगमन कि वासिङटनको चासो काठमाडौँमा केन्द्रित हुन थालेको हो? अमेरिकी अधिकारीहरूको यो बाक्लो भ्रमणको अन्तर्य के? नेपालको कूटनीतिक वृत्तमा नै अनेकन आशंका पैदा गर्ने गरी हुन थालेको यस्ता टीका टिप्पणी बीच जेठ 16 गते उपविदेश मन्त्री सारा भी रोजर्स काठमाडौँमा उत्रिँदैछिन्। यसअघि आएका दुई अमेरिकी पाहुना भन्दा रोजर्स ओहदाको हिसाबले उच्च पाहुना हुन्। यसअघि आएका दुई अमेरिकी अधिकारीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भेट्न पाएनन्। तर अब आउन लागेकी उपविदेश मन्त्री रोजर्सको भ्रमणको उद्देश्य र भेटघाट अझै प्रष्ट भइसकेको छैन। तर उनी आउँदै गर्दा नेपालको कूटनीतिक वृत्तमा खुल्दुली भने तीव्र हिसाबमा बढेको छ। नेपालमा नयाँ सरकार बनेपछि भारत या चीनका अधिकारीहरू आउने या भेट्ने चलन यसपटक देखिएन। बरु सात समुद्र पारी अमेरिकाका उच्च अधिकारीहरू भने पहिला आइपुगे। वैशाख 7 गते दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी विदेश मन्त्रालयका सहायक विदेश मन्त्री समीर पल कपूर काठमाडौँ उत्रिए। उनी फर्किएको 10 दिनपछि वैशाख 17 गते अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाका विशेष दूत सर्जियो गोर पनि 3 दिने भ्रमणका लागि काठमाडौँ आए। उनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल लगायतलाई भेटे पनि प्रधानमन्त्री शाहलाई भेट्न भने पाएनन्। गोरले सगरमाथाको आधार शिविरमा पुगेर अल्ट एक्स जेन 2 नामक अमेरिकन ड्रोन उडाए। नेपाल स्थित अमेरिकी अधिकारीहरूले उद्घाटन गरिएको ड्रोन कार्गो ड्रोन भएको दावी गरे, तर यो घटनाले नेपालको कूटनीतिक वृत्तमा भने गम्भीर बहसको रूप लियो। नेपाल र चीनको सिमानामा पर्ने सगरमाथा क्षेत्रमा अमेरिकी उच्च प्रतिनिधिले ड्रोन उडाउँदा दुई देशको सम्बन्धमा असर पर्न सक्ने भन्दै धेरैले चिन्ता समेत व्यक्त गरे। तर नेपालका सरकारी अधिकारीहरू भने यस विषयमा तैचुप मैचुप रहे। अहिलेसम्म कसैले पनि यसको बारेमा चित्त बुझ्दो जवाफ दिन सकेका छैनन्। नेपालका प्रधानमन्त्री शाहलाई नभेटी आफ्नो कार्यक्षेत्र भारतको नयाँ दिल्ली फर्किएका गोरपछि जेठ 16 गते आउन लागेकी सारा भी रोजर्सको बारेमा सरकारले कुनै औपचारिक जानकारी दिएको छैन। यद्यपि उनी सम्झौताका धेरै एजेन्डाहरू बोकेर काठमाडौँ आउन लागेको बताइएको हो। परराष्ट्र मन्त्रालयका सहसचिव एवं प्रवक्ता लोकबहादुर पौडेल छेत्रीलाई रोजर्सको भेटघाट तथा अन्य कार्यक्रमको बारेमा जानकारी लिन पटक पटक सम्पर्क गर्दा पनि सम्पर्कमा आउन चाहेनन्। सूचना अधिकारी उद्धव नेउपानेले भने यो विषय आफ्नो पहुँच र जिम्मेवारी भन्दा माथिको रहेको भन्दै जानकारी दिन असमर्थ भएको नेपाल टाइम्सलाई बताए। जेठ 16 गते 3 दिने नेपाल भ्रमणमा आउन लागेकी अमेरिकी विदेश मन्त्रालयकी सार्वजनिक कूटनीतिक तथा सार्वजनिक मामिला सम्बन्धी उपविदेश मन्त्री सारा बे रोजर्स केही कोसेली पनि बोकेर आउन लागेको कूटनीतिक जानकारहरू बताउँछन्। बालेन नेतृत्वको नयाँ सरकार बनेपछि अमेरिकाको तर्फबाट हुन लागेको यो हालसम्मकै उच्च स्तरीय राजनीतिक भ्रमणमध्ये एक हो। अमेरिका नेपाल सम्बन्धका प्रगाढता, अमेरिकी लगानीमा अभिवृद्धि, डिजिटल सुरक्षा र जनस्तरको कूटनीतिक सम्बन्धलाई बलियो बनाउने उद्देश्यले रोजर्सको भ्रमण हुन लागेको बताइएको छ। सन् 2025 अक्टोबर 10 मा ट्रम्प प्रशासनले रोजर्सलाई उपविदेश मन्त्रीको जिम्मेवारी दिएपछि उनले विश्वभर अमेरिकाको सफ्ट पावर विस्तार, अन्तर्राष्ट्रिय शैक्षिक आदान प्रदान, डिजिटल कूटनीतिक तथा भ्रामक सूचना विरुद्धको अभियानमा प्रभावकारी भूमिका निभाउँदै आएको अमेरिकी सूचना केन्द्रले जनाएको छ। नेपालका फेरिएको राजनैतिक अवस्थापछि सक्रियता देखाउन थालेको अमेरिकाले नेपाललाई विशिष्ट भू राजनीतिक परिस्थितिका कारण संवेदनशील मुलुकहरूको रूपमा लिन थालेको कूटनीतिक जानकारहरू बताउँछन्। रोजर्सको भ्रमण यसैको कडी भएको उनीहरूको निष्कर्ष छ। एक समय नयाँ दिल्लीको दृष्टिबाट नेपालबारे धारणा बनाउने गरेको अमेरिकाले अहिले सोझै नेपालसँग सोझो व्यवहार गर्न थालेको छ। यही कारण पनि रोजर्सको भ्रमणलाई उच्च महत्त्व दिएर हेर्न थालिएको छ। विशेषतः नेपालमा चीनको बढ्दो प्रभाव, दक्षिण एसियामा बढ्दो शक्ति सङ्घर्ष र नेपालमा चीन, भारत र अमेरिकाको त्रिकोणीय रणनीति सन्तुलनसँग हेरेर पनि रोजर्सको भ्रमणको विश्लेषण कूटनीतिकहरूले गर्न थालेका छन्। चीनले साउथ चाइना सीमा निर्माण गरिरहेको सुरक्षा रणनीति विरुद्ध उभिएको अमेरिकाले भारत, अस्ट्रेलिया, जापानलाई साथमा लिएर क्वाड गठन गरेर चीनलाई काउन्टर दिँदै आएको छ। क्वाडको हालै भारतको नयाँ दिल्लीमा बसेको बैठकले लिएको निर्णयलाई लिएर चीनले कडा प्रतिक्रिया जनाउँदै आएको छ। यही क्रममा चीनको नेपालमा बढेको प्रभाव रोक्ने रणनीतिमा अमेरिका रहेको कतैबाट छिपेको छैन। चीनलाई रोक्ने नियतले मात्र अमेरिका नेपालमा उभिन खोजेको हो भने त्यो नेपालका लागि प्रत्युत्पादक नै हुनेछ। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC मार्फत हाल नेपालमा विभिन्न सहयोग परियोजनाहरू सञ्चालित रहे पनि प्रभावकारी बन्न सकेको छैन। अमेरिकी पार्टनरसिप प्रोग्राम SPP को सम्भावित आगमनलाई वर्तमान बालेन सरकारले खारेज गरे पनि अमेरिकी अभिष्ट अझै छर्लङ्ग हुन बाँकी छ, जसको पहिलो रूप नेपाल र नेपाली जनताले सन् 60को दशकमा भएको खम्पा विद्रोहमा देखिसकेका छन्। सन् 1960को दशकको खम्पा विद्रोह तिब्बती खम्पा समुदायले चीनको तिब्बत नियन्त्रण विरुद्ध चलाएको सशस्त्र सङ्घर्ष थियो। यो विद्रोह स्वतन्त्र तिब्बतको मागसँग जोडिएको थियो र त्यसको एक महत्त्वपूर्ण आधार नेपालका हिमाली क्षेत्र, विशेषतः मनाङ र मुस्ताङ बनेका थिए। सन् 1950तिर चीनले तिब्बतलाई आफ्नो नियन्त्रणमा लिएपछि तिब्बतीहरूले त्यसलाई कब्जा र सांस्कृतिक राजनीतिक दमनका रूपमा लिए। त्यसपछि 1959को लासा विद्रोहपछि ठूलो संख्यामा तिब्बतीहरू निर्वासनमा गए र खम्पा लडाकुहरू पनि संगठित प्रतिरोधमा उत्रिए। तर नेपालका उच्च हिमाली भूभाग खम्पा लडाकुहरूको तालिम, बसोबास र आवतजावतका लागि प्रयोग भए। मनाङ, मुस्ताङ, सोलुखुम्बु, रसुवा, काभ्रे लगायतका ठाउँहरूमा उनीहरूको गतिविधि थियो। पछि नेपाली सेनाले 1974मा मुस्ताङ केन्द्रित कारवाही गरेर यो विद्रोह समाप्त गर्यो। तर यो आन्दोलन केवल तिब्बती प्रतिरोध मात्र थिएन, शीतयुद्धको भूराजनीतिक खेलसँग पनि जोडिएको थियो। अमेरिकाको CIA ले खम्पा लडाकुलाई तालिम र सहायता दिएको पछि निक्सनको चीन नीति परिवर्तनपछि त्यो सहयोग बन्द भएको पनि खबरहरू बाहिरिए। नेपालका लागि खम्पा विद्रोह सुरक्षा, सीमा नियन्त्रण र छिमेकी चीनसँगको सम्बन्धको संवेदनशील प्रश्न थियो। त्यसैले नेपालले अन्ततः खम्पा गतिविधि नियन्त्रण गर्दै आफ्नो भूमिलाई विदेशी सशस्त्र सङ्घर्षको मैदान बन्न नदिने नीति लियो, जसले नेपाललाई भूराजनीतिक रूपमा निकै संवेदनशील अवस्थामा पुर्याएको थियो। अमेरिकी सहयोग र सहायता नेपालका लागि अति आवश्यक छ, तर यदि सहायताको नाममा नेपाल कुनै पनि छिमेकी विरुद्ध कसैको गोटी बन्न नहुनेतर्फ भने सचेत बन्नुपर्नेमा कूटनीतिज्ञहरू समेत एकमत रहँदै आएका छन्।